दिउँ भन्थे, तिमी आयौ जुन हरायो। बाँसुरीको धुन हरायो, बाँसुरीको धुन हरायो, हिजोको बैगुन हरायो, बाँसुरीको धुन हरायो, हिजोको बैगुन हरायो। टक्क जुन ल्याएर तिम्रो कोल्टामा राखिदिउँ भन्थे, तिमी आयौ जुन हरायो। साँच्चै भाइले भने जस्तै म धेरै जसो मुक्तक लेख्ने गर्छु र भाइहरू जस्तै भाइहरूको सङ्गतमा परेर फेरि अलिअलि यो गजल पनि लेख्न लागेँ कि बानी चाहिँ यताबाट सल्केको, त्यसो हुनाले यो ओरिजिनल गजलहरू नभएका पनि हुन सक्छन्, यो यहाँहरूले मनन गरिदिनु होला। म अब गजलतिर आम फाल्न चाहेँ। बिमार थिएँ जति बेला जुस लिएर आयौ तिमी, बिमार थिएँ जति बेला जुस लिएर आयौ तिमी, निको भए हृदयमा तुस लिएर आयौ तिमी। बिमार थिएँ जति बेला जुस लिएर आयौ तिमी, निको भए हृदयमा तुस लिएर आयौ तिमी। मुटु एउटै पार्छु भनी, मुटु एउटै पार्छु भनी, मुटु एउटै पार्छु भनी, नजिक जति पर्न खोज्छु, मुटु एउटै पार्छु भनी नजिक जति पर्न खोज्छु, सीमारेखा कोर्न भनी, सीमारेखा कोर्न भनी कुस लिएर आयौ तिमी, निको भए हृदयमा जुस लिएर आयौ तिमी। मनको घाउ निको पार्ने मलम बनी आउँछु भन्थ्यौ, मनको घाउ निको पार्ने मलम बनी आउँछु भन्थ्यौ, हुन त मनको घाउ निको पार्ने मलम बनी आउँछु भन्थ्यौ, भित्र आगो सल्किएको भुस लिएर आयौ तिमी, भित्र आगो सल्किएको भुस लिएर आयौ तिमी, सीमा रेखा कोर्न भनी कुस लिएर आयौ तिमी। चिसो चिसो लागिरहेछ, चिसो चिसो लागिरहेछ, यो मनमा चिसो चिसो लागिरहेछ, चिसो चिसो लागिरहेछ, पहाडिलो घाम पनि चिसो चिसो लागिरहेछ, पहाडिलो घाम पनि। वैशाखको आशा थियो पुस लिएर आयौ तिमी, वैशाखको आशा थियो पुस लिएर आयौ तिमी, भित्र आगो सल्किएको भुस लिएर आयौ तिमी। बिर्सु बिर्सी साध्य छैन, बिर्सु जति बिर्सु भन्छु, बिर्सु बिर्सी साध्य छैन, सम्झे मुटु दुखिदिन्छ, बिर्सु बिर्सी साध्य छैन, सम्झे मुटु दुखिदिन्छ, सधैँभरि आँसु झार्ने कस्तो खुस लिएर आयौ तिमी, सधैँ आँसु झार्ने कस्तो खुस लिएर आयौ तिमी।
रङ्ग थियो, जे थियो त्यो तिमीसँग थियो, सादा सादा थिए न रङ्ग थियो। मन उकुस मुकुस अलास तलास, मन उकुस मुकुस अलास तलास, मन पराउँछु भन्ने न ढङ्ग थियो, जे थियो त्यो तिमीसँग थियो। हर समय आँखामा छौ तिमी, हो हर समय आँखामा छौ तिमी, निन्द्रा अनि सब कुरा भङ्ग थियो, मन पराउँछु भन्ने न ढङ्ग थियो। एकतर्फी प्रेममा हुनुको फाइदा, एकतर्फी प्रेममा हुनुको फाइदा, हर समय मनमा उमङ्ग थियो, सादा सादा थिए न रङ्ग थियो। जसो तसो प्रस्ताव राखियो लजाइन् उनी, जसो तसो प्रस्ताव राखियो लजाइन् उनी, भुइँमा खुट्टा थिएन मन चङ्ग थियो, सादा सादा थिए न रङ्ग थियो, जे थियो त्यो तिमीसँग थियो। धन्यवाद। दोस्रो चरणको दोस्रो यानि कि अन्तिम गजलमा वाचन गर्दैछु। अलिकति यो कल्पनापूर्ण रमेको छ यो गजल। पानी परेपछिको समयको गजल छ एकदमै। उनलाई लिछिप्पै भिजाउने पानी रहेछ, उनलाई लिछिप्पै भिजाउने पानी रहेछ, अङ्कुराउँदै गरेको पोटिलो जवानी रहेछ, उनलाई लिछिप्पै भिजाउने पानी रहेछ।
त्यो कपडादेखि डाहा लाग्छ, चिप्किएको त्यो कपडादेखि डाहा लाग्छ। आफ्नो दूरी नराख्ने कस्तो बैमानी रहेछ, अङ्कुराउँदै गरेको पोटिलो जवानी रहेछ। वैशभरि सलबलाएर काउकुती लाउँदो हो, वैशभरि सलबलाएर काउकुती लाउँदो हो, कठै सही नसक्नु बिचरीलाई हैरानी रहेछ। आफ्नो दूरी नराख्ने कस्तो बैमानी रहेछ। छाला अनि कपडा उस्तै भएपछि दुरुस्तै, छाला अनि कपडा उस्तै भएपछि दुरुस्तै, लजाइन उनी लजाउनुको कहानी रहेछ। कठै सही नसक्नु बिचरीलाई हैरानी रहेछ। शरीरबाट चुहिँदाको पानी हो कि बैस, शरीरबाट चुहिएको पानी हो कि बैस, उत्खनन गर्न बाँकी बैसको खानी रहेछ। लजाइन उनी लजाउनुको कहानी रहेछ। खोस्लान जस्ता पहाडका चुचुरा हेरिराख्दा, खोस्लान जस्ता पहाडका चुचुरा हेरिराख्दा भन्लिन कस्तो छिल्लिएको बानी रहेछ। उनलाई निछिप्पै भिजाउने पानी रहेछ, अङ्कुराउँदै गरेको पोटिलो जवानी रहेछ। हस्, धन्यवाद यो अवसर दिनुभएकोमा। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद प्रिय गजलकार सिपी सखीज्यूलाई आफ्ना उत्कृष्ट गजलका निमित्त धन्यवाद दिन चाहन्छु। र फेरि गजल वाचनका निमित्त म्याग्दी।
मेरो बुवा हुनुहुन्न, उहाँ आजभन्दा 10 वर्ष पहिले नै बितिसक्नु भएको हो, जब म 9 कक्षामा पढ्थेँ। मलाई पढाए बाले घर बेचेर, मलाई पढाए बाले घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर, मलाई पढाए बाले घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर, मुटु रोगी हुँदाहुँदै पनि बाले, बाले मुटु रोगी हुँदाहुँदै पनि बाले, सहर पठाए मर्ने डर बेचेर, मलाई पढाए बाले घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर। राजा गयो अनि पालो भैँसीको पनि, राजा गयो अनि पालो भैँसीको पनि, मिल्ने भए दिन्थे यो सहर बेचेर, मलाई पढाए बाले घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर। गिट्टी र बालुवासँग पौठी छोरी खेल्दै खेल्दै, गिट्टी र बालुवासँग पौठी छोरी खेल्दै कति दिन चल्थ्यो र बगर बेचेर, मलाई पढाए बाले घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर। अन्तिम सेर। सर्टिफिकेट बिक्दैन यो तिम्रो छोरोको, छोरोको तिम्रो यो छोरोको, बिक्दैन सर्टिफिकेट यो तिम्रो छोरोको, किन पढायो आफ्नै रहर बेचेर, मलाई पढाए बाले घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर, भिरमा काटेको काँचो घर बेचेर। धन्यवाद। र यो शिखर कार्यक्रमको बेस क्याम्पदेखि झर्दै अब फेरि म्याग्दीको बेनी बजारमा झरिसकेपछिको गजल।
लाग्छन्। यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन्, जसरी गर्भिणीलाई गर्भभित्रका चहल पहलहरू प्रिय लाग्छन्। यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन्। कहिले काहीँ त बेसरी पिरो पनि हुन्छ, आँसु पनि बगाइदिन्छ। भूपेजी सुन्नुहोला, कहिले काहीँ त बेसरी पिरो पनि हुन्छ, आँसु पनि बगाइदिन्छ। कहिले काहीँ त बेसरी पिरो पनि हुन्छ, आँसु पनि बगाइदिन्छ, र पनि त यी आँखाहरूलाई गाजलहरू प्रिय लाग्छन्। यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन्, जसरी गर्भिणीलाई गर्भभित्रका चहल पहलहरू प्रिय लाग्छन्। घायल श्रीजीले अलि शृङ्गारिक भन्दै हुनुहुन्थ्यो, मैले खासै शृङ्गारिक लेख्दिनँ र पनि यति भन्ने प्रयास गरेँ। दोस्रो चरणमा छु। यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। म्याग्दी साहित्य संसार, बुलबुल पत्रिका लगायत यहाँ उपस्थित सम्पूर्ण धेरै चिरपरिचित हुनुहुन्छ हाम्रा अतिथिगण दिलश्री सर लगायत सम्पूर्णलाई, सन्तोष भाइ लगायत सम्पूर्णलाई म नमन गर्दै घायल श्री सरले एउटा शृङ्गारिक जाओस् न भन्दै हुनुहुन्थ्यो। शृङ्गारिक एकदम कम लेख्छु म, पहिलो शेर लेखेँ भने दोस्रो शेर अन्तै अन्तै पुगिरहेको हुन्छ र पनि ट्राई गर्छु, प्रयास गर्छु। कागजी नोटमा पनि नसा हुन्छ भन्छौ, तिमीले दिने चोटमा पनि नसा हुन्छ भन्छौ। कागजी नोटमा पनि नसा हुन्छ भन्छौ, तिमीले दिने चोटमा पनि नसा हुन्छ भन्छौ। ठिक छ के त तिम्रो दिमागी हालत, ठिक छ के त तिम्रो दिमागी हालत, हल्लिरहेको बोटमा पनि नसा हुन्छ भन्छौ, कागजी नोटमा पनि नसा हुन्छ भन्छौ। अनुमान भङ्ग पार्ने नतिजा जो आइदिँदा, अनुमान भङ्ग पार्ने नतिजा जो आइदिँदा, जनताको भोटमा पनि नसा हुन्छ भन्छौ, तिमीले दिने चोटमा पनि नसा हुन्छ भन्छौ। तरबारको धारमा नगर न बहस भन्छु, भन्छु तरबारको धारमा नगर न बहस भन्छु, भन्छौ कालो कालो कोटमा पनि नसा हुन्छ भन्छौ, जनताको भोटमा पनि नसा हुन्छ भन्छौ। तिम्रो स्तुतिदेखि अचम्मित छु पुजारी, ए पुजारी, तिम्रो स्तुतिदेखि अचम्मित छु पुजारी, तिम्रो स्तुतिदेखि अचम्मित छु पुजारी, बन्द आँखा र ओठमा पनि नसा हुन्छ भन्छौ, बन्द आँखा र ओठमा पनि नसा हुन्छ भन्छौ, कागजी नोटमा पनि नसा हुन्छ भन्छौ, तिमीले दिने चोटमा पनि नसा हुन्छ भन्छौ। अन्तिम गजल। अस्ति भर्खर फेसबुकमा एउटा फोटो भाइरल भएको देखेको थिएँ। तस्बिरमा जहाज थियो, अगाडि दुईजना बाबा आमा जहाज हेरिरहेका थिए। त्यही जहाज देखेपछि एउटा गजल लेखेँ। नसम्झनु यात्रामा सधैँ मुस्किल आउँछ, नसम्झिनु यात्रामा सधैँ मुस्किल आउँछ, अन्धकार चिरेर रातमा जुन आउँछ। नसम्झिनु यात्रामा सधैँ मुस्किल आउँछ। बाबु बाबु आँखा कमजोर याद बलियो भयो, ए बाबु आँखा कमजोर याद बलियो भयो, आँखा कमजोर याद बलियो भयो, भाग बस्छु प्रत्येक गाछमा तेरो मुख आउँछ। नसम्झनु यात्रामा सधैँ मुस्किल आउँछ। आफ्नै घार रित्तो पारेर माहुरी उडाउन, आफ्नै घार रित्तो पारेर माहुरी उडाउन, आफ्नै घार रित्तो पारेर माहुरी उडाउन, कहिलेसम्म यो देशमा जहाज आउँछ। भाग बस्छु हरेक गाछमा तेरै मुख आउँछ। सरकार भर्खरै वृद्ध भत्ता बढेको छ, यो अन्तिम शेर पनि हो। सरकार तिम्रो भत्ता तिमीसँगै साट्न चाहन्छु, सरकार तिम्रो भत्ता तिमीसँगै साट्न चाहन्छु, के बराबरीमा छोरा आउँछ मेरो घर आउँछ, के बराबरीमा छोरा आउँछ मेरो घर आउँछ। नसम्झनु यात्रामा सधैँ मुस्किल आउँछ, अन्धकार चिरेर रातमा जुन आउँछ। बाबु आँखा कमजोर याद बलियो भयो, बाबु आँखा कमजोर याद बलियो भयो, भाग बस्छु प्रत्येक गाछमा तेरै मुख आउँछ, भाग बस्छु प्रत्येक गाछमा तेरै मुख आउँछ। धन्यवाद।
थियो छोडिएछ आधा बाटोमा, नछोड्नु थियो छोडिएछ आधा बाटोमा, बाको बैशाखी भाँचिएछ आधा बाटोमा, नछोड्नु थियो छोडिएछ आधा बाटोमा, नछोड्नु थियो छोडिएछ आधा बाटोमा, बाको बैशाखी भाँचिएछ आधा बाटोमा, पिँढीमा बुढी आमा रुँदै रुँदै बसी होलिन्, पिँढीमा बुढी आमा रुँदै रुँदै बसी होलिन्, पिँढीमा बुढी आमा रुँदै रुँदै बसी होलिन्, लाउरेले घर सम्झिएछ आधा बाटोमा, बाको बैशाखी भाँचिएछ आधा बाटोमा। देश बनाउन भनेर, देश बनाउन भनेर हिँडेको थियो ऊ, हिँडेको थियो ऊ, देश बनाउन भनेर, देश बनाउन भनेर हिँडेको थियो ऊ, के सोचेर फर्किएछ आधा बाटोमा, पिँढीमा बुढी आमा रुँदै रुँदै बसी होलिन्, लाउरेले घर सम्झिएछ आधा बाटोमा। लाग्थ्यो लाग्थ्यो हाम्रो चिनाजानी पुरानै लाग्थ्यो, लाग्थ्यो लाग्थ्यो हाम्रो चिनाजानी पुरानै लाग्थ्यो, लाग्थ्यो हाम्रो चिनाजानी पुरानै लाग्थ्यो, किन परिचय सोधिएछ आधा बाटोमा। तिमी बगैँचामा जाँदा फुल पनि निहुरिएछ तिमी बगैँचामा जाँदा, पानीले खस्न भुलेछ तिमी धारामा जाँदा। फुल पनि निहुरिएछ तिमी बगैँचामा जाँदा, फुल पनि निहुरिएछ तिमी बगैँचामा जाँदा, पानीले खस्न भुलेछ तिमी पँधेरामा जाँदा। मध्यरातमा जुनले यसरी चिहाएको छ, मध्यरातमा जुनले यसरी चिहाएको छ, मध्यरातमा जुनले यसरी चिहाएको छ। पहिरन के गरेकी छौ र बिछौनामा जाँदा, फुल पनि निहुरिएछ तिमी बगैँचामा जाँदा, पानीले खस्न भुलेछ तिमी पँधेरामा जाँदा। उसले धेरै पछि यसरी उत्सव मनाएको छ, उसले धेरै पछि यसरी उत्सव मनाएको छ। हलुका लाज उतारेर तिमी कोठामा जाँदा, फुल पनि निहुरिएछ तिमी बगैँचामा जाँदा, पानीले खस्न भुलेछ तिमी पँधेरामा जाँदा, पहिरन के गरेकी छौ र बिछौनामा जाँदा। अन्तिम शेर, गाउँका किशोरहरू प्रदेशबाट फर्केका छन्। अरे गाउँका किशोरहरू प्रदेशबाट फर्केका छन्, गाउँका किशोरहरू प्रदेशबाट फर्केका छन्। तिमीले विचार गर्नुपर्नेछ अब मेलामा जाँदा, मध्यरातमा जुनले यसरी चिहाएको छ, पहिरन के गरेकी छौ र बिछौनामा जाँदा। उसले धेरै पछि यसरी उत्सव मनाएको छ, हलुका लाज उतारेर तिमी कोठामा जाँदा। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धन्यवाद प्रिय गजलकार राम थापा विरललाई। आयोजकको तर्फदेखि म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा यहाँसँग सहकार्य अझै रहिरहने अपेक्षा गर्छु र हामी।